नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बझाङको 26 पाथिभेरा 4 स्थित जनता आधारभूत विद्यालयको भवन जीर्ण। विद्यालयको मर्मत सम्भार र संरक्षण नहुँदा विद्यार्थी जोखिममा। चितवन स्थित रामपुर क्याम्पसमा क्याम्पस प्रमुखको नियुक्तिको विषयलाई लिएर नेविसंघ आन्दोलित। नियुक्ति खारेजीको माग गर्दै रिले अनसन सुरु। जिल्ला कारागार स्याङ्जामा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या। वर्षायाममा पहिरोको उच्च जोखिम, पानी परेको दिन कैदीहरू त्रासमा। र सप्तरीमा एक वर्षको अवधिमा 141 जना लागु औषध कारोबारी र प्रयोगकर्ता पक्राउ, विभिन्न प्रतिबन्धित लागु औषध समेत बरामद। आजको प्रदेश समाचार सुरु गरौं बझाङको 26 पाथिभेरा स्थित जनता आधारभूत विद्यालय जीर्ण बनेको सम्बन्धी समाचारबाट। बझाङको 26 पाथिभेरा गाउँपालिका 4 स्थित बाग माण्डौमा रहेको जनता आधारभूत विद्यालय जीर्ण बनेको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण विद्यालयको सम्पूर्ण भवन जीर्ण बनेको हो। स्थानीय तहले भवनको मर्मत तथा संरक्षणमा चासो नदिँदा जीर्ण भवनमा जोखिम मोलेर विद्यार्थीहरू अध्ययन गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
जनता आधारभूत विद्यालयको जीर्ण भवनको मर्मत तथा संरक्षण नहुँदा भत्कने खतरा बढेको छ। विद्यालयको भित्ता ठाउँ ठाउँमा भत्कँदै गएको छ। चर्किएको भवनमा जोखिम मोलेर अध्ययन गर्न विद्यार्थीहरू बाध्य छन्। सामान्य हावाहुरी चल्दा पनि भवनको भित्री वालबाट दैनिक जसो ढुङ्गा माटो खस्ने र कक्षा कोठामा बसेका विद्यार्थीहरू भाग्नुपर्ने बाध्यता छ। विद्यालय भवनको पुनर्निर्माण, मर्मत सम्भार लगायतमा 26 पाथिभेरा गाउँपालिकाले चासो नदिँदा विद्यालय जीर्ण बन्दै गएको विद्यालयका प्रधानाध्यापकको गुनासो छ।
विद्यार्थीहरू बसाल्न पनि अलि अप्ठ्यारो छ। हजुर, हुन हामीले अब यो गाउँपालिकामा पनि भनेका छौँ, तर पनि अब केही भइराखेको छैन। अलिकति जोखिम छ, बच्चाहरू भित्र बसाल्न पनि अप्ठ्यारो स्थिति छ। यसैले जुनसुकै सङ्घ संस्था अथवा भनौँ जहाँ सम्भव छ त्यो सहयोग भए यो विद्यालयको अलिकति फ्युचर राम्रो हुन्थ्यो अथवा बन्थ्यो।
विद्यालयको मर्मत सम्भारका लागि गाउँपालिकासँग पटक पटक आग्रह गरे पनि सुनवाई नभएको विद्यालयको भनाइ छ। झन्डै 20 वर्ष पहिले निर्माण भएको भवनको भित्री भाग जीर्ण बनेका कारण विद्यार्थीहरू नै जोखिममा रहेको व्यवस्थापन समितिको भनाइ छ।
अझै पनि कहीँनिर भूकम्प आउन सक्छ, अन्य त केही हुन सक्छ, भित्रै मानवीय क्षति पनि हुन सक्छ। यसको लागि सम्बन्धित निकाय कुनै संस्थाहरूले सहयोग गरिदिनु भयो भने धेरै आभारी हुन्थ्यौँ हामीलाई।
72 सालको महामारी भूकम्पका कारण विद्यालयको सम्पूर्ण भवन जीर्ण बनेको हो। 7 वर्ष बितिसक्दा समेत विद्यालय मर्मत तथा पुनर्निर्माण नहुँदा त्यसपछि आउने पराकम्पन र भूकम्पका कारण विद्यालयले ठूलो क्षति बेहोर्नुपर्ने खतरा छ। त्यसै विद्यालय अध्ययन गर्न गएका विद्यार्थी समेत हावाहुरी चल्दा वा पानी पर्दा त्रासमा हुने गरेका छन्।
भत्किने अवस्था रहेको छ। त्यसैले यो भित्र बस्ने विद्यार्थीहरू भूकम्प आएको बेला पिटिएर मर्न सक्छन्।
करिब 95% दलित समुदायका विद्यार्थीहरू अध्ययनरत उक्त विद्यालयमा 267 जना विद्यार्थी अध्ययनरत छन्। सयौं विद्यार्थीको भविष्यसँग जोडिएको विद्यालयको भवन मर्मत तथा पुनर्निर्माणमा स्थानीय सरकारले चासो दिन जरुरी छ। प्राइम एचडीका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
चितवन स्थित रामपुर क्याम्पसमा अस्थायी क्याम्पस प्रमुख मिलन सुवेदीको नियुक्तिको विषयलाई लिएर नेपाल विद्यार्थी संघले आन्दोलन सुरु गरेको छ। नेपाल विद्यार्थी संघ रामपुर क्याम्पस एकाइ समितिले क्याम्पस प्रमुख सुवेदीको नियुक्ति अवैधानिक भएको भन्दै आन्दोलन सुरु गरेको हो। नेवी संघले सुवेदीको नियुक्तिको विषयलाई लिएर चरणबद्ध आन्दोलन गर्दै आएको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत नेवी संघले रिले अनसन सुरु गरेको छ। बारम्बार अस्थायी क्याम्पस प्रमुख सुवेदीको पुनः नियुक्ति गरिएको भन्दै नेवी संघले क्याम्पसमा तालाबन्दी समेत गरेको छ। नेवी संघले योग्य, अनुभवी र सिनियर प्राध्यापकको नियुक्ति नगरी जुनियर र आफू खुसी नियुक्त गरेको भन्दै विरोध गर्दै आएको छ। यसअघि त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि र पशुविज्ञान अध्ययन संस्थानमा भएका चारवटै नेवी संघ Rampur campus, Paklihawa campus, Lamjung campus, Gauradaha क्याम्पसले विज्ञप्ति जारी गर्दै सिनियर, अनुभवी र सक्षम प्राध्यापकलाई क्याम्पस प्रमुख नियुक्ति गर्न कृषि र पशुविज्ञान अध्ययन संस्थान कृतिपुर डिनको कार्यालय र उपकुलपतिको कार्यालयमा जानकारी गराएको थियो। नेविसंघले पटक पटक आन्दोलनका कार्यक्रम गरे पनि सुनवाई नभएको भन्दै चौथो चरणको आन्दोलनमा रिले अनसन सुरु गरेको जनाएको छ। नेविसंघले पठन पाठनमा अवरोध नगर्ने लक्ष्य अनुरूप क्याम्पसको प्रशासनिक भवन र डिनको कार्यालय कृतिपुरमा अनिश्चितकालीन तालाबन्दी कायम गरेको जनाएको छ। प्रदेश समाचारमा अब लागौं जिल्ला कारागार स्याङ्जामा क्षमता भन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको सम्बन्धी समाचारतर्फ। जिल्ला कारागार स्याङ्जामा क्षमता भन्दा बढी थुनुवा र कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको छ। पुरुष 35 र महिला 15 जना गरी कुल 50 जना बराबर क्षमता रहेको कारागारमा हाल पुरुष 140 र महिला 2 गरी 142 जना थुनुवा कैदीबन्दी रहेका छन्। क्षमता भन्दा बढी कैदीबन्दी भएका कारण व्यवस्थापनमा समस्या हुनुका साथै सुरक्षामा समेत चुनौती थपिएको छ। एक रिपोर्ट।
क्षमताभन्दा झण्डै तेब्बर कैदीबन्दी भएका कारण जिल्ला कारागार स्याङ्जामा व्यवस्थापनमा चुनौती बढेको छ। कैदीहरूमध्ये अधिकांश जबरजस्तीकरणी, लागु औषध, कर्तव्य ज्यान, चोरी लगायतका रहेका छन्। हाल कारागारमा 142 कैदी र विभिन्न श्रेणी र तहका गरी कर्मचारी 10 जना रहेका छन्। क्षमताभन्दा तेब्बर बढी कैदी राख्नुपर्दा बसाई तथा खानपान र अन्य कुरामा समस्या भएको कारागारले जनाएको छ। कोभिड संक्रमण तथा अन्य भाइरल संक्रमणको समयमा कारागारमा बिरामी राख्न अझ बढी सकस हुने गरेको छ। कैदीबन्दीको संख्या बढी हुँदा खानपिनको साथै बस्न र सुत्न सबैभन्दा बढी समस्या भोग्नु परेको बताइएको छ। स्थानीय सरकारको संरचना बनेपछि विभिन्न संघ संस्थाहरूले पनि सहयोग र संरक्षणमा ध्यान नदिँदा स्रोतको समस्या भएको कारागारका कर्मचारीहरूको गुनासो छ।
यहाँको क्षमता अनुसारले गर्दा अलि अप्ठ्यारो छ। पानीको व्यवस्था हाललाई समाधानकै पक्ष जस्तै छ, राम्रै भइराखेको छ। अरू भित्री वातावरण अलि कष्टकरै जस्तो लाग्छ, यसलाई सुधार गर्नुपर्ने देखिन्छ हाललाई कारागार।
स्थानीय सरकारले कारागार व्यवस्थापनमा चासो नदिँदा अँध्यारो र साँघुरो कोठामा कोचाकोच राख्नुपर्ने बाध्यता रहेको कारागारका कर्मचारीको भनाइ छ। त्यस्तै भौगोलिक रूपले पहिरोको उच्च जोखिममा कारागार रहेकोले दुर्घटनाको जोखिम समेत बढेको छ।
कैदीबन्दी तथा थुनुवालाई भेट्नलाई एउटा भनौँ न बार मिलाएर सहज रूपमै गर्ने गरेका थियौँ। अबलाई अलिकति टाइट गर्नुपर्ने हो कि अलिकति भनौँ न यिनीहरू कैदीहरूको थुनुवाहरूको स्वास्थ्यलाई र स्टाफहरू, हाम्रो स्टाफहरूको चाहिँ स्वास्थ्यलाई पनि मध्यनजर गर्दा अब चाहिँ भेटघाट होइन र अलिक कम गराउने हो कि भन्ने सोचिरहेछौँ, हामीले छलफल गर्दैछौँ।
विक्रमसम्म 2037 सालमा निर्माण भएको स्याङ्जा कारागारको भौतिक अवस्था पनि जीर्ण भएको छ। 2078 सालमा कोरोना संक्रमणका कारण कारागारमा काम चलाउका लागि प्रशासकीय भवन निर्माण गरिएको भए तापनि त्यसअघि र पछि कुनै नयाँ संरचना बन्न सकेका छैनन्। गत वर्ष पहिरो र झरीले कारागारमा ठूलो क्षति पुगेको थियो। पहिरोको जोखिम अहिले पनि कायमै छ। कतिबेला के हुन्छ भन्न नसकिने स्थिति रहेका कारण कारागारका कर्मचारी तथा कैदीहरू त्रासित भएर रात काट्न बाध्य छन्। प्राइम एचडीका लागि स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट।
अब लागौं सप्तरी प्रहरीले एक वर्षको अवधिमा लागु औषध कारोबार तथा प्रयोगकर्ता गरी 141 जनालाई पक्राउ गरेको सम्बन्धी समाचारतर्फ। सप्तरी प्रहरीले एक वर्षको अवधिमा लागु औषध कारोबार तथा प्रयोगकर्ता गरी 141 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79मा जिल्लाका विभिन्न स्थानबाट प्रतिबन्धित लागु औषध सहित 141 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेकाहरूको साथबाट हजारौं थान विभिन्न प्रतिबन्धित लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ।
सप्तरी छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 1 बरई स्थित पूर्व पश्चिम कोशी कणाल पम्प नहरको बाटोमा चेक पोइन्ट खडा गरी चेक जाँच गरिरहेको अवस्थामा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको को 23 प 2773 नम्बरको मोटरसाइकल शङ्का लागेर चेक जाँच गर्दाखेरि सो मोटरसाइकलमा प्रतिबन्धित लागु औषध फेला पारी दुईजना व्यक्ति इमिडिएट र पछि अनुसन्धान गर्दै जाँदाखेरि अर्को एक गरेर तीनजना व्यक्तिलाई हामीले नियन्त्रण ल्याएका छौँ।
सोही अवधिमा प्रहरीले 240 ग्राम ब्राउन सुगर समेत बरामद गरेको जनाएको छ। नेपाल भारत खुल्ला सीमा र अभिभावकको निगरानीको अभावमा युवा युवतीहरू पछिल्लो समय लागु औषधको कुलतमा फस्दै गएको प्रहरीको भनाइ छ। अब लागौं तनहुँको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ चेवन धाममा भक्तजनहरूको भीड लागेको सम्बन्धी समाचारतर्फ। तनहुँको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ चेवन धाम स्थित साउने मेलामा भक्तजनहरूको भीड लागेको छ। शिव महिमा बोलबम महोत्सवमा भक्तजनहरूको दिनहुँ भीड बढेको छ। मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्ने उद्देश्य सहित धार्मिक महोत्सव आयोजना गरिएको हो। श्रावण 16 गतेदेखि 23 गतेसम्म हुने शिव महिमा बोलबम महोत्सवमा तनहुँ सहित छिमेकी जिल्ला कास्की, स्याङ्जा, लमजुङबाट पनि भक्तजनहरू जाने गरेका छन्।
हर वर्षको एउटा लास्ट शनिबार त्योभन्दा अघिल्लो शनिबार गर्ने लक्ष्य पहिलादेखि गरिरहेको थियो। तर अहिलेको यसमा गुरुआमालाई फुर्सद नभएको हुनाले हामीलाई चाहिँ एक हप्ता पहिला चाहिँ सुरुवात 16 गतेबाट 23 गतेसम्म चाहिँ कार्यक्रम गर्छ र हाम्रो नियमित पूजा हो यो।
2067 सालमा पहिलो पटक महायज्ञ लगाई 1 करोड 51 लाख रुपैयाँ संकलन गरी संरचना निर्माण गरिएको थियो। मुक्तिनाथ मन्दिरकै स्वरूप दिने उद्देश्यले संरचना निर्माण गरिएको हो। धाममा 108 धारा, 108 शिवलिङ्ग, च्यवन ऋषिको स्तम्भ निर्माण भएपछि भक्तजनहरू पूजा आजाका लागि जान थालेका छन्। अन्त्यमा डोटीको दिपायल सिलगढी नगरपालिकामा उद्यमशील महिला समूहले प्याड उत्पादन थालेको सम्बन्धी समाचार रहेको छ। डोटीको दिपायल सिलगढी नगरपालिकामा उद्यमशील महिला समूहले प्याड उत्पादन थालेका छन्। उद्यमशील महिला समूहले सेनिटरी प्याड उत्पादनका लागि फर्म खोलेका छन्। महिलाहरू महिनावारी भएको समयमा आवश्यक पर्ने र स्थानीय महिलाहरूलाई समेत रोजगार बढाउने उद्देश्यले प्याड उत्पादन थालिएको समूहले जनाएको छ।
बजार प्रबन्धन केन्द्र भन्ने काठमाडौँले हामीलाई मेसिन सहयोग गरेको हो। अनि अब नगरपालिकाको सहयोग भन्नु पर्यो।
बजार प्रशोधन केन्द्र काठमाडौँले एउटा मेसिन सहयोग गरेको र दिपायल सिलगढी नगरपालिकाको आर्थिक सहयोगमा फर्म सञ्चालन गरिएको महिला समूहले जनाएको छ। फर्मबाट दैनिक करिब 2000 थान प्याड उत्पादन हुँदै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बझाङको 26 पाथिभेरा 4 स्थित जनता आधारभूत विद्यालयको भवन जीर्ण। विद्यालयको मर्मत सम्भार र संरक्षण नहुँदा विद्यार्थीहरू जोखिममा। चितवन स्थित रामपुर क्याम्पसमा क्याम्पस प्रमुखको नियुक्तिको विषयलाई लिएर नेवीसँग आन्दोलित। नियुक्ति खारेजीको माग गर्दै रिले अनसन सुरु। जिल्ला कारागार स्याङ्जामा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या। वर्षायाममा पहिरोको उच्च जोखिम, पानी परेको दिन कैदीहरू त्रासमा। र सप्तरीमा एक वर्षको अवधिमा 141 जना लागु औषध कारोबारी र प्रयोगकर्ता पक्राउ। विभिन्न प्रतिबन्धित लागु औषध समेत बरामद। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।